खरसाङ नगरपालिका क्षेत्रको मैलाहरू फ्याँक्ने सहरदेखि 7 किलोमिटर टाढा रहेको चाइना ओजी सुन्तलापाखा जाने रोड पानी झरीले धेरै भत्काएको कारण मैला फ्याँक्न धेरै असुविधा भइरहेको जानकारी प्राप्त भएको छ। खरसाङ नगरपालिका क्षेत्रको मैलाहरू फ्याँक्ने ठाउँ जाने रोडको निरीक्षण हिजो खरसाङ नगरपालिकाको chairman Brigen Gurung, vice chairman Subhash Pradhan र कार्यकारी अधिकारी कैलाश प्रसाद र एसएई को टोलीले गरेका छन्। उक्त रोडको अवस्थाको निरीक्षण गरेपछि खरसाङ नगरपालिकाको तर्फबाट भाइस चेयरम्यान सुभाष प्रधानले नगरपालिकाको मैलाहरू फ्याँक्ने ठाउँ जाने रोड पानी झरीले भत्काएको र केही दिनको लागि मैलाहरू फ्याँक्न नसकिने बताए। उनले बाटोमा बालुवा र बाटोको अवस्थालाई ध्यानमा राखेर खरसाङ नगरपालिका क्षेत्रको मैलाहरू केही दिनको लागि आफ्नै घरमा भेला गरेर राखिदिने अनुरोध गरेका छन्। भाइस चेयरम्यान प्रधानले मैला फ्याँक्ने ठाउँ जाने रोडको मर्मतीको कार्य चाँडै भएर मैलाहरू फ्याँक्न सुरु गरिने बताएका छन्।
गत केही दिनको वर्षाले यो प्रकारको अवस्था भएको छ र यसलाई बनाउनुको लागि तकरिबन 1-1.5 हप्ता यसो लाग्छ होला। यसमा नभनेको पनि 6-7 ट्रक बोल्डर्सहरू जाने अवस्था छ र यसमा लोड गाडी लिएर गयो भनेदेखिलाई यो बाटो अब झर्ने अवस्थामा छ र यस्तो 2-3 वटा जग्गा छ है। र त्यसले गर्दा खरसाङ नगरवासीहरूलाई विनम्र अनुरोध, हजुरहरूले जुन चाहिँ घरदेखिको गार्बेज निकाल्नु हुँदैछ त्यसलाई केही दिनको लागि तपाईँहरूले घरमै सेग्रिगेट गरेर राखिदिने अनुरोध गर्न चाहन्छौँ। कारण तपाईँहरूले फालिएको जुन चाहिँ मैला छ बजारमा यत्रतत्र भइरहेको तपाईँहरूले पाउनुहुन्छ र त्यसलाई नै तपाईँहरूले फेसबुकतिर हाल्नुहुन्छ र नगरपालिकालाई बदनाम गराउने चेष्टा गर्नुहुन्छ र अवस्था यस्तो छ, यो बुझ्नुपर्छ जनताले, किन नगरपालिका जनताको कार्यालय हो र त्यसले गर्दाखेरि जनताको असुविधालाई मध्यनजर राखेर निरन्तर नगरपालिका खटिरहेको छ र प्राकृतिक प्रकोपमा कति बेला के हुन्छ केही भन्नु सकिँदैन र अवस्था यस्तो छ र त्यसले गर्दाखेरि तपाईँहरूलाई विनम्र अनुरोध, तपाईँहरूले घरदेखिको मैला कम्ती गरिदिने अनि जति सक्दो घरमै सेग्रिगेट गरेर राखिदिने अनुरोध पनि गर्न चाहन्छौँ। र हप्ता दिन 1.5 हप्तासम्म चाहिँ मैला फाल्नु असम्भव देखिँदैछ। यहाँनिर यस्तो यो 3-4 वटा छ यस्तो गड्डा भएको, तल 6 किलोमिटरको डिस्टेन्समा जग्गा जग्गामा छ। अनि जति पनि ब्लकेट भएकोहरू हामीले खोलिसकेको छौँ, बाटो खोलिसकेको छौँ। तर अब यो जुन चाहिँ धस्किएको बाटोलाई मेन्टेन गर्नु 1-1.5 हप्ता लाग्न सक्छ र यहाँनिर भारी गाडीहरू ल्याएर यो बाटो हिँड्न एकदम असुरक्षित महसुस गरिरहेको छ, गरिने अवस्थामै रहेछ र त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ जनता जनार्दनले पनि हामीलाई सहयोग गरिदिने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यो खरसाङ नगरपालिका अधीनस्थ रहेको यो जुन चाहिँ चाइना ओजी, जहाँ चाहिँ सुन्तले घाट भनिन्छ, खरसाङ नगरपालिकाको अन्तर्गत जति पनि गार्बेजहरू छ सम्पूर्ण सङ्कलन गरेर यहाँनिर ल्याइन्छ। तकरिबन यहाँ खरसाङ बजारदेखिको 7 किलोमिटर टाढाको छ र यो जुन चाहिँ अवस्था छ यो हाम्रो चाइना ओजी, जहाँ चाहिँ तपाईँको सुन्तले पाखा स्प्रिङ साइड क्यासलटनले हामीलाई प्रदान गरिएको हो। यो प्रदान गरेपछि यो बाटोहरूको निर्माण जिटिए मार्फत गरिएको थियो। त प्राकृतिक प्रकोपले गर्दाखेरि गत 2 दिन 3 दिनको प्राकृतिक प्रकोप जुन चाहिँ भारी पानी आएको थियो त्यसलाई यो बाटोको 6-7 वटा जग्गाहरू ड्यामेज बनाएको छ। अनि त्यो सँगसँगै पुरा माथिबाट भल पहिरो जहाँ चाहिँ फाटक डाँडा, उजिरे बस्ती, डाँडगाउँ जतिको पानीहरू सबै बाटोभरि आएर बलुवा गिट्टी सब बाटो नै ब्लक थियो र बाटो त सफा गर्नु त खरसाङ नगरपालिकाको पक्षबाट गरियो, तर अब रह्यो यो बाटोको अवस्था। अहिले यसर्थ हाम्रो खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, हाम्रो इओ साहब, हाम्रो ठेकादार सङ्गठनलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, उहाँलाई पनि आइदिनुहोस् भने उहाँले पनि निरीक्षण गर्यो। र अब यो बाटोको अवस्था हेर्दाखेरि यस्तो 3-4 वटा हामीले पायौँ जहाँ चाहिँ तपाईँको अब यहाँ तकरिबन बनिनु पर्ने हो भनेदेखिलाई 1-1.5 हप्ता जस्तो लाग्छ, 4-5 ठाउँ छ, 1-1.5 हप्ता जस्तो लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ म दुई हात जोडेर खरसाङ नगरवासीहरूलाई विनम्र अनुरोध, हजुरहरूले घरबाट निकालेको गार्बेजलाई, मैलालाई चाहिँ सेग्रिगेट गरेर केही दिनको लागि घरमै राखिदिने अनुरोध पनि गर्न चाहन्छौँ। कारण हजुरहरूले फालेको जुन चाहिँ गार्बेज छ खरसाङ बजारमा आएर यत्रतत्र भएर राखिएको हुन्छ, जताभावी फालिन्छ। विशेष बजारी क्षेत्र, हार्ट अफ the town, जहाँ चाहिँ पार्क एरिया भयो, ब्रुमफिल्ड लाइब्रेरी भयो, वर्धमान रोड भयो, अनि हार्ट अफ the टाउनको एरियाको मानिसहरूलाई दुई हात जोडेर अनुरोध गर्न चाहन्छु। व्यवसाय सङ्गठनका दाजुभाइहरूलाई पनि दुई हात जोडेर अनुरोध गर्न चाहन्छौँ कि तपाईँले निकालिएको गार्बेजलाई केही दिनको लागि तपाईँले सेग्रिगेट गरेर घरमै राखिदिने, किनभनेदेखिलाई खरसाङ नगरपालिका तपाईँहरूको कार्यालय हो। हामी नगरपालिकामा हामी बोर्ड अफ एडमिनिस्ट्रेटर भएर अहिले निरन्तर खटिरहेको छौँ, तर हामीलाई पनि तपाईँहरूले सहयोग गरिदिने अपिल पनि गर्न चाहन्छौँ। र यो जुन चाहिँ गार्बेज बजारमा छरिएर तपाईँहरूले फेसबुक वाट्सएपतिर हाल्नुहुन्छ, नगरवासीलाई नै नगरपालिकालाई नै बदनाम गराउने प्रचेष्टाहरू भइरहेको छ। यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ र त्यसले गर्दाखेरि यो बाटो नबनुन्जेलसम्म चाहिँ जनताले पनि हामीलाई साथ दिने र यो विशेष वर्कडनमा काम गर्नुपर्ने, के गर्नुपर्ने, यो बसेर फेरि हामी ठेकादार सङ्गठनसँग सल्लाह गरेर यो चाँडोभन्दा चाँडो निर्माण गर्ने हजुरहरूलाई यो जानकारी गराइरहेको छु। धन्यवाद।